नमस्कार आदरणीय दर्शकवृन्दहरू, जन्म लग्न कुण्डलीको मेरुदण्डको रूपमा मानिने लग्न स्पष्ट कसरी गर्न सकिन्छ आज म तपाईहरुलाई जानकारी दिन गइराखेको छु। अब हामीले लग्न स्पष्ट विक्रम सम्वत 2082 साल माघ 4 गते बिहान 10 बजेको लग्न स्पष्ट चाहिँ हामीले गर्दैछौँ। दर्शकवृन्दहरू, त्यो दिनको सूर्य उदय 6 बजेर 57 मिनटमा रहेको छ। अब यति जानकारी हामीलाई भइसकेपछि सिधै हजुरहरू इष्ट घडीपला निकाल्नुहोस्। इष्ट घडीपला हामीले निकालिसक्यौँ, अगाडि नै निकालिसक्यौँ। यदि तपाईँहरूलाई कहीँ कतै यो इष्ट घडीपलाको विषयमा भयात, नक्षत्र, भवभोग आदि इत्यादिको विषयमा कन्फ्युजन बाँकी नै छ भने प्लिज माथिको भिडियोमा क्लिक गरेर तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। अब इष्ट घडीपला हाम्रो 6 घडी 47 पला रहेको छ। त्यो दिन बिहान जब बालक 10 बजे जन्मिएको छ भनिसकेपछि यो समय अनुसारको इष्ट घडीपला भनेको 6 घडी 47 पला रहेको छ। अब यसभन्दा अगाडिका भिडियोहरूमा हामीले सूर्य ग्रहदेखि लिएर राहु केतुसम्म सबै ग्रहहरूको ग्रह स्पष्ट गरिसक्यौँ र त्यहीँबाट हामीले लिएर आएको यो सूर्य स्पष्टको मान भनेको यहाँनिर कति राखेका छौँ त भन्दा 9 राशि 3 अंश 36 कला 58 विकला रहेको छ। विशेष गरेर यो दुईटा इष्ट घडीपला र सोही समयको सूर्य स्पष्ट भइसकेपछि त्यसको आधारमा हामीले यो लग्न स्पष्ट गर्न सजिलो हुन्छ। दर्शकवृन्दहरू, अब हामी सिधै यो पञ्चाङ्गमा अथवा पात्रमा चाहिँ तपाईहरू जानुपर्ने हुन्छ। यो निरयन प्रथम लग्न सारणी भनेको चाहिँ छ। जस्तो मैले यहाँनिर यो पञ्चाङ्ग हेरिराखेको छु, यो हिमाल पञ्चाङ्ग हो। हिमाल पञ्चाङ्गको पेज नम्बर 12 रहेको छ। यो पेज नम्बर 12 मा तपाईहरूले यो निरयन प्रथम लग्न सारणी भनेर देख्नुहुन्छ। त्यहाँ तपाईहरू जानुपर्ने हुन्छ। त्यहाँ गइसकेपछि सबभन्दा पहिला यो तेर्सो लाइनमा हामी यसरी तेर्सो लाइनमा हेर्नुभयो भने यो 0 मेष, 1 वृष, 2 मिथुन गर्दै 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 लगेर 11 मिनसम्म देख्नुहुन्छ तेस्रो लाइनमा। भने ठिक तल ठाडोमा चाहिँ अंश लेखिएको चाहिँ छ। त्यो अंश भनेर 0 देखि 29 नम्बरसम्म लेखिएको छ, 29 अंशसम्म लेखिएको चाहिँ छ। अब हामीले सूर्य स्पष्ट निकालिसकेपछि 9 राशि 3 अंश 36 कला 58 विकला रहेको छ। यसको केवल अगाडिको दुईटा नम्बर मात्रै हेरिदिनुहोस्, एउटा राशि र अर्को अंश, जुन यहाँनिर मैले यहाँ राखिसकेको छु। यसको 9 राशि र 3 अङ्कलाई मात्रै अहिले हामीले हेर्ने हो। यो 9 राशिलाई राशितर्फकोतिर लगेर हेर्नुहोस्। जस्तो 0 मेष 1 वृष भनेकोतिर यो तेर्सो लाइनतिरको 9मा गएर अडिनुहोस्। जहाँ 9 भनेको ठाउँमा मकर पनि लेखिएको छ, त्यहीँ गएर अडिनुहोस्। अब त्यहाँबाट हामी सिधै तल जाने हो। कहाँसम्म तल जाने हो त्यसको लागि अब अंशतिर पहिला हेर्नुहोस्, यो अगाडिको अंशतिर हेर्नुहोस्। त्यहाँनिर 0 1 2 3 भनेको छ। त्यो भनेको ठाउँमा अब हाम्रो यहाँ कति रहेको छ त भन्दा 3 अंश रहेको छ। भनेपछि तल जाँदै गर्ने क्रममा 3 अंशसम्म त्यहाँ पुग्नुहोस् र त्यहीँ रोकिनुहोस्। अब त्यो 3 अंशबाट तेर्सो लाइनतिर आउँदै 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 गर्नुहोस्। कहाँसम्म आउनुहोस्? जहाँनिर 9 मकरबाट तल गएको थियो ती दुईटाको ठाउँमा जोडिने ठाउँसम्म आउनुहोस्, त्यो मिड पोइन्टसम्म आउनुहोस्। अब यहाँनिर मिड पोइन्ट भनेको यहाँनिर कति रहेको छ त भन्दा 51 44 रह्यो। राशिबाट ठिक तल र अंशबाट तेर्सो हुँदै जाँदाखेरि जुन जोडिने पोइन्ट हो त्यो मिड पोइन्ट हो। त्यो मिड पोइन्ट चाहिँ कहाँनिर रह्यो त भन्नुहुन्छ भने यो 51 44मा रह्यो, त्यहाँ छोइयो दुईतिरबाटै लिएर आउँदाखेरिमा चाहिँ है। त्यही 51 44लाई हामीले यो यहाँनिर राखियो, जुन कहाँबाट ल्याइयो? लग्न सारणीबाट ल्याइयो। अब यही 51 44लाई हाम्रो इष्ट घडीपला रहेको छ 6 घडी 47 पला, त्यो यहाँ ल्याएर जोडिदिनुहोस्। 44 47 जोड्दा 91, 51 6 57 भयो। अब 60 पला बराबर 1 घडी हुन्छ, त्यो 1 यता ल्याइदिनुहोस्, 58 घडी 31 पला रह्यो। अब यो 58 31 फेरि पुनः त्यही निरयन प्रथम लग्न सारणीमै गएर हेर्नुहोस् कति राशि हुन्छ र कति अंश हुन्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। अब यो लग्न स्पष्ट लग्नको राशि र अंश हामी निकाल्दैछौँ है त। अब यो 58 र यो 31, 58 31 हामीले हेर्दै गयौँ भने तपाईहरुले यो तेर्सो मध्येको 10 भनेर कुम्भ लेखेको ठाउँमा तपाईहरु गएर सिधै तल हेर्दै जानुभयो भने 58 कति भेट्नुहुन्छ त भन्दा 26 भेट्नुहुन्छ, ठ्याक्कै 31 चाहिँ भेट्नुहुन्न है। 58 26 भेट्नुहुन्छ, त्यसपछि 58 33 भेट्नुहुन्छ। हामी यो क्रस गरेर अगाडि बढ्न चाहिँ हुँदैन। यो भन्दा ठिक अगाडिको नम्बर भनेको 58 26 रहन्छ। हामीले 58 26 भन्ने यो नम्बर चाहिँ हामीले पत्ता लगायौँ, 58 26। अब 58 26 हामीले यहाँनिर पत्ता लगाइसकेपछि त्यसको ठिक माथिको राशि अङ्क हेर्नुहोस्, कति दिएको छ त भन्दा 10 भनेर लेखेको छ। त्यो 10 यहाँ हामी राखिहालौँ। राशितिरको के छ? 10 छ। अब अंशतिर जानुस्, त्यही 58 26 लेखेकै ठाउँबाट हामी अंशतिर गयौँ भने कति लेखेको भेटाउँछौँ त भन्दा अंशमा 23 भनेको देख्छौँ। यो 23 पनि राखिहाल्नुहोस्। अब यो राशि भयो, यो अंश भयो। अब हामीलाई आवश्यक छ कला र विकलाको, ठिक छ। कला र विकला अब निकाल्ने क्रममा हाम्रो के रहेको छ त भन्दा खास हाम्रो घडी पला 58 घडी 31 पला रहेको छ। 58 26 सम्मको त यो रह्यो, बाँकी चाहिँ 26 बाट 31 सम्म पुग्दाखेरि कति चाहिँ रहन्छ त हाम्रो पला त भनेर भन्नुहुन्छ भने 31 देखि 26 हामीले घटाइदिउँ 5, यसको त कुनै क्यालकुलेसन भएको छैन, बाँकी नै छ। हो, कला र विकला बनाउने क्रममा अब यो 5लाई 60ले गुणन गरिदिनुहोस्, 9ले भाग दिनुहोस्। यहीँनिर मैले लेखिदिएको छु 6 पञ्चे 30, 300लाई 9ले भाग दिँदा 33 पटक गयो। 33 पटक जाँदाखेरिमा चाहिँ 3 शेष आयो। हेर्नुहोस् है, यो 33 त कला भयो। अब फेरि विकला बनाउने क्रममा फेरि इन्टु 60 गरिदिनुहोस्, 180, फेरि 9ले नै भाग दिनुहोस्, 20 चोटि गयो, यो विकला भयो। अब यो 10 र 23 त हाम्रो यहाँनिर आइसकेको छ, यो राशि, यो अंश। त्यसपछि गएर कला र विकला भनेको यो 33 कला अनि 20 चाहिँ विकला चाहिँ रह्यो। यसरी हामीले लग्न स्पष्ट गर्दछौँ। दर्शकवृन्दहरू, आज तपाईहरुले लग्न स्पष्ट कसरी गर्ने भन्ने विषयमा जानकारी लिइसक्नु भएको छ। आगामी दिनमा यी र यस्तै ज्योतिषसँग सम्बन्धित भिडियोहरू लिएर आउने बाचा गर्दै अहिलेलाई भने तपाईहरुबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।